दर्शकबिन, अब भने सलिना र प्रिया सागर र कान्छीको बिचमा आउनु हुँदैन भन्न चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। दर्शकबिन, अब सागर र कान्छी मिलेर बस्नुपर्छ भन्न चाहनुहुन्छ भने दर्शकबिन, तपाईहरू यो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा लेखिदिनु होला आफ्नो ठाउँको नाम। दर्शकबिन, यता भने अब सागर र कान्छी सहर गइसके। दर्शकबिन, सागरले भने कान्छीलाई पनि अफिस लगेर जान्छु, घरमा एक्लै बस्दा झ्याउ लाग्छ होला, आमा आइदिएको भए पनि कुराकानी गर्नुहुन्थ्यो भनेर भनेपछि दर्शकबिन आफ्नो आमालाई त सागरले उतै गाउँ छोडेर आए। दर्शकबिन, आमालाई केही महिनापछि सागर सहरमै ल्याउने गर्छन् होलान्। दर्शकबिन, किनभने आफ्नी आमाको व्यवहार देख्दा सागरलाई निकै नै दिक्क लागिसकेको थियो। दर्शकबिन, अब भने सागरकी आमा गाउँमा एक्लै हुँदा केही सुधार आउँछ कि भनेर सोचिरहेकी छन् कान्छीले। दर्शकबिन, हो, अब सागरकी आमा भने सुध्रनै पर्छ। आफ्नो छोरासँग बस्नको लागि पनि उनले भने सबै नराम्रो बानीहरू त्याग्नुपर्छ र दर्शकबिन कान्छीलाई पनि माया गर्नुपर्छ। दर्शकबिन, यता भने कान्छाले अब त्यो केटीलाई भने बिहे गर्ने भएका छन्। दर्शकबिन, कान्छा सहर जाने भन्ने कुरो भएपछि उनका बुबाले भने पहिले बिहे गरेर जानुस् भनेर भन्छन् केटीका बुबाले। दर्शकबिन, हुन्छ भन्दै थिए। दर्शकबिन, उनीहरू बाटोमा हिँड्ने क्रममा पछाडिबाट कसले आएर उन कान्छाको टाउकोमा दाउराले बजाउँछ। दर्शकबिन, पक्कै पनि अघिल्ला एपिसोडमा उनको फाइट भएको थियो एउटा केटासँग, त्यसले नै आएर हानेको हुनुपर्छ। यता भने प्रिया र अब ती सलिना भन्ने केटी भने अब सागर र कान्छीलाई खोज्दै उनीहरूको आँगनसम्म आइपुग्छन् होलिन्। र दर्शकबिन, सागर र कान्छीलाई निकै नै तनाव दिन खोजे तापनि सागर र कान्छीले भने सामना गर्नुपर्छ भन्दै बिदा माग्छु। हस्, धन्यवाद।